वन्दे देवौमा पतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणां मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्य शशाङ्क वन्यनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजना श्रयं च वरदं वन्दे शिवं शङ्करम्। जगतका सृष्टिकर्ता हर्ता भर्ता उनी साम सदा शिवजीमा शतक नमन गर्दै ज्योतिष संसार युट्युब च्यानल हेरेर बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। म ज्योतिष पण्डित प्रमोद भट्टराई। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल कार्तिक महिनाको 12 गते सोमबार, तदनुसार 28 तारिक सेप्टेम्बर 2024 एकादशी तिथि 7 घडी 27 पला उपरान्त द्वादशी तिथि प्रारम्भ हुनेछ। पूर्व फाल्गुनी नक्षत्र 28 घडी 14 पला उपरान्त उत्तर फाल्गुनी नक्षत्र प्रारम्भ हुनेछ। ब्रह्मयोग वायवकरण आज बिहान सूर्योदय 6 बजेर 13 मिनटमा भयो भने सूर्यास्त 7 बजेर 21 मिनटमा हुनेछ। दर्शक महानुभावहरू, आज 7 बजेर 36 मिनटदेखि 9 बजेसम्म राहुकाल रहेको छ भने 10 बजेर 24 मिनटदेखि 11 बजेर 48 मिनटसम्म यमघटकाल रहेको छ। गुलिका काल 1 बजेर 12 मिनटदेखि 2 बजेर 36 मिनटसम्म रहेको छ भने अभिजित मुहुर्त 11 बजेर 26 मिनटदेखि 12 बजेर 10 मिनटसम्म रहेको छ। आज सोमबार, चन्द्रमा सिंह राशिमा। त दर्शक महानुभावहरू, यो भयो आजको पञ्चाङ्ग। अबको प्रश्नमा यहाँको दिन के कसरी बित्दैछ, आउनुहोस् त्यो सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि। मेष राशि भएका जनहरूका लागि आजको दिनमा मानसिक तनाव बढेर जानेछ। बोलीमा कठोरता आउनेछ। लेनदेनमा विवादको सामना गर्नुपर्नेछ। अध्ययन अध्यापनमा असफलता आउनाले मनमा चिन्ता बढेर जानेछ। वृष राशि। वृष राशि भएका जनहरूका लागि आजको दिनमा अध्ययन अध्यापनमा सफलता मिल्नेछ। बोलीको प्रभाव बढेर जानेछ। पैतृक सम्पत्ति प्राप्त हुने योग छ। जग्गा जमिनबाट राम्रै आम्दानी गर्न सकिनेछ। बोलीमा मिठास छाउनेछ। मिथुन राशि। मिथुन राशि भएका जनहरूका लागि आजको दिन बोलीको प्रभाव बढेर जानेछ। अनावश्यक चलेका विवादहरूको अन्त भएर जाने देखिन्छ। फसेको धन उठ्न सक्ने सम्भावना बढेर गएको छ। मान सम्मान प्राप्त हुने योग छ। प्रेम गर्ने अवसर जुट्नेछ। कर्कट राशि। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। पारिवारिक सरसहयोग मिल्नाले मनमा खुसी छाउनका साथै नयाँ कार्यको थालनी समेत हुने देखिन्छ। साथीभाइसँग रमाइलो गरिने योग रहेको छ। सिंह राशि। बोलीमा कठोरता आउनेछ। लेनदेनमा विवादको सामना गर्नुपर्नेछ। साथीभाइमा मनमुटावको सिर्जना हुने सम्भावना बढेर गएको छ। आर्थिक क्षेत्रमा कमी आउनेछ। मानसिक तनाव बढेर जानेछ। कन्या राशि। सवारी साधनबाट जोगिनु पर्नेछ। वाद विवादको सामना गर्नुपर्नेछ। पारिवारिक कलह बढेर जानेछ। आफन्तमा वैरभाव उत्पन्न हुने देखिन्छ। पति पत्नीबीच केही कटुता प्राप्त हुनाले मानसिक तनाव समेत बढेर जानेछ। सजगताका साथ अगाडि बढ्नुहोला। तुला राशि।
रक्त सम्बन्धी समस्याले सताउनेछ। शारीरिक आलस्यता बढ्नेछ। खर्चको मात्रा बढेर जानेछ। स्वास्थ्यमा समस्या उत्पन्न हुने हुँदा खानपानमा विचार पुर्याउनुहोला। शैक्षिक क्षेत्रमा बाधा समेत आउने देखिन्छ। वृश्चिक राशि। व्यापार व्यवसायमा सफलता मिल्नेछ। आफन्तको सरसहयोग मिल्नेछ। माङ्गलिक कार्यमा सहभागी भइनेछ। शैक्षिक कार्यमा सफलता मिल्नुका साथसाथै आकस्मिक धनलाभ मिल्ने देखिन्छ। नयाँ साथीको आगमन समेत हुने देखिन्छ। धनु राशि। सामाजिक कार्यमा समय व्यतीत हुनेछ। बोलीमा सुधार भएर जानेछ। रोकिएका कामहरू पुरा भएर जानेछन्। जग्गा जमिनका कुरा उठ्न सक्नेछ। ठुला व्यक्तिको प्रशंसनीय पाइनेछ। मकर राशि। कृषि क्षेत्रमा वृद्धि भएर जानेछ। धार्मिक कार्यमा सहभागी भइनेछ। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। व्यापार व्यवसायमा वृद्धि भएर जानेछ। सेयर बजारमा उन्नति हुनुका साथसाथमा प्रेम गर्ने अवसर जुट्नेछ। कुम्भ राशि। अधुरा काम पुरा भएर जानेछन्। शैक्षिक क्षेत्रमा उन्नति प्रगति भएर जानेछ। नोकरीमा पदोन्नतिको सम्भावना बढेर गएको छ। फसेको धन उठ्न सक्ने सम्भावना बढेर गएको छ। सामाजिक उत्तरदायित्व बढेर जानेछ। अन्तमा मीन राशि। पराक्रम बढेर जानेछ। प्राविधिक क्षेत्रबाट लाभ लिन सकिनेछ। धार्मिक क्षेत्रको भ्रमण गरिनेछ। व्यापार व्यवसायबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। नयाँ साथीको आगमनले काममा उत्साह बढेर जाने देखिन्छ। हस्त दर्शक महानुभावहरू, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि यहाँहरू सफलतामा पुग्न सक्नुहुनेछ। राशि एउटा मार्गनिर्देशक मात्रै हो। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुहुनेछ भन्ने आशा गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। भोलि पुनः यसै समयमा यहाँहरूको दैनिक राशिफल लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि आज्ञा दिनुहोस्। हस्त नमस्कार, शुभ प्रभात।